नमस्कार सबै साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई माइग्रेन पेनको लागि अकुप्रेसर पोइन्ट, योगासना र मुद्रा लिएर आएको छु। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब सुरु गरौँ आजको टपिक्सतर्फ। स्पेसल्ली माइग्रेन पेन हुनको कारण भनेको चाहिँ एउटा जेनेटिक्सको कारणले गर्दा हुन्छ। अर्को कुरा भनेको हाम्रो ब्रेनमा चाहिँ नसाहरू चाहिँ केही गरेर खुम्चिए भने, ब्लड सर्कुलेसन राम्रोसँग भएन भने पनि हुनसक्छ। कसैलाई चाहिँ एलर्जीको कारणले हुनसक्छ, कसैलाई लाइटको एलर्जी, कसैलाई साउन्डको एलर्जी, कसैलाई कुनै खानपानको एलर्जी, कुनै पनि एलर्जीको शरीरमा हुने एलर्जीलाई त्यसलाई सहन नसकेपछि चाहिँ ट्रिगर हुने गर्छ माइग्रेन पेनहरू। अब यो माइग्रेन पेन चाहिँ के कारणले हुन्छ भन्दा अर्को भनेको साइनसको कारणले गर्दा पनि हुनसक्छ। अब तपाईँलाई के कारणले भयो, स्ट्रेसको कारणले गर्दा पनि हुनसक्छ। के कारणले भएको हो त्यसलाई पत्ता लगाउनु होला। अब त्यसपछि यसलाई चाहिँ कम गर्नको लागि चाहिँ तपाईँले एउटा सामान्य काँडा बनाएर खान सक्नुहुन्छ। त्यसको लागि चाहिँ एक गिलास पानी ल्याउनुहोस्, त्यसमा चाहिँ केही निमका पत्ता राख्नुहोस्, त्यसपछि अमला राख्नुहोस् एउटा, त्यसपछि त्यसैमा चाहिँ बेसार र अदुवा पनि राख्नुहोस् र पकाउनुहोस् र पकाएर त्यसैलाई पनि खान सक्नुहुनेछ। सेकेन्डमा चाहिँ तपाईँले टाउकाको मसाज गर्न सक्नुहुनेछ अथवा तपाईँले यो पुदिनाको चाहिँ तेलले चाहिँ मसाज गर्न सक्नुहुनेछ। र अर्को भनेको चाहिँ ल्याभेन्डर ओइलको तेलले पनि यसरी यसरी मसाज गर्न सक्नुहुनेछ। यसले पनि एकदमै राम्रो हुन्छ। र त्यसपछि तपाईँहरूले मसाज गरिसकेपछि खानपानमा ध्यान दिनुहोला। खानपानमा चाहिँ म्याग्नेसियम फुड र भिटामिन बीवाला फुडहरूलाई बढाउनु होला। म्याग्नेसियममा चाहिँ बनाना, त्यस्तै गरेर फेरि ओखर, त्यसपछि यो सनफ्लावर सिड्स भनेको चाहिँ यो तारामण्डल अथवा यो सनफ्लावरको सिड्सहरू ल्याउनुहोस्। त्यसै गरेर फेरि तपाईँहरूले म्याग्नेसियमयुक्त फुडहरूलाई चाहिँ बढी फोकस गर्नुहोला, त्यसले कारणले पनि गर्नु हुनसक्छ। र त्यसपछि खानालाई इम्प्रुभमेन्ट गरिसकेपछि फेरि तपाईँहरूले केही योगासनाहरूलाई पनि जोड दिनुपर्ने हुन्छ ब्लड सर्कुलेसन र अक्सिजनको लागि। मैले अब केही थोरै योगासनाहरू पनि सिकाउँदैछु। सास लिनुहोस् र सास फाल्दै जानुहोस् र जहाँसम्म सक्नुहुन्छ त्यहाँसम्म गएर टक्क गरिदिनुहोस्। र बिस्तारै अब चाइल्ड पोज गरिदिनुहोस्। त्यसपछि तपाईँहरूले बिस्तारै प्राणायाम नमुना आसन पनि गर्न सक्नुहुनेछ। बिस्तारै तपाईँहरूले अगाडि झुक्ने आसनाहरू जुन पनि राम्रा हुन्छन् त्यसमा चाहिँ योग मुद्रा पनि गर्न सक्नुहुन्छ। सास फाल्दै जानुहोस् र अब बिस्तारै तपाईँहरूले फेरि केही सुतेर गर्नेमा चाहिँ भुजङ्ग आसना गर्नुहोस्। बिस्तारै फेरि ब्रिज पोज पनि गर्नुहोस्।
शवासना। बिस्तारै तपाईँले बेली ब्रिदिङ। अब बिस्तारै तपाईँले अकुप्रेसर पोइन्टमा चाहिँ यो एरियालाई यस्तै ठ्याक्क यो लिएर दबाइदिनुहोस्। यस्तै ठ्याक्कै यहाँ यो एरिया। त्यसपछि तपाईँहरूले मुद्रामा चाहिँ महाशक शीर्ष मुद्रा गर्न सक्नुहुन्छ। यसलाई यस्तै यहाँ दबाइदिएर त्यसो अनुलोम विलोम गर्नुहोस्। पानी प्रशस्त मात्रामा खानुहोस्। तपाईँ 60 केजीको हुनुहुन्छ भने 3 लिटर एटलिस्ट, 80 किलो हुनुहुन्छ भने एटलिस्ट 4 लिटर पानी खानुहोस्। निद्रा चाहिँ प्रशस्त 8 our sleep गर्नुहोस्। स्ट्रेस चटक पटक्कै नल्याउनुहोस्। प्रेजेन्टलाई चाहिँ फोकस गर्नुहोस्, पास्ट र फ्युचरको बारेमा चाहिँ चिन्ता नलिनुहोस्। र चाहिँ हेल्दी बिहेभियरको लागि चाहिँ निष्पन्द भावा, साक्षी भावा, प्रतिपक्ष धारणा, यिनीहरू धारणालाई इम्प्रुभमेन्ट गर्नुहोस् भन्ने आज बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई।